नमस्कार, संचार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म दिगम्बर थापा।
नमस्कार। र म नबिना तामाङ।
निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपाको वैधानिकता विवाद अन्त्य गर्न प्रक्रिया सुरु गरेको छ। पुष्पकमल दाहाल तथा माधव कुमार नेपाल समूह र केपी ओली नेतृत्वको समूहले विभिन्न प्रकारको माग दाबी गर्न थालेपछि आयोगले वैधानिकता विवादको निरूपण गर्न प्रक्रिया थालेको हो।
गत शुक्रबार पर्साको सिर्सिया स्थित सुखा बन्दरगाह भन्सारमा पेश भएको मेसिनरी पार्ट्स आयातको प्रज्ञापन पत्रमा वस्तुको दर अनुसारको मूल्याङ्कन खरिद गरेको भनी दावी गरेको मूल्य 10 सेन्टभन्दा तल थियो, जबकि उक्त वस्तुको भन्सार मूल्याङ्कन 40 सेन्ट।
बाजुराको बुढीनन्दा नगरपालिकाले बालविवाह रोक्नका लागि पुजारी र पुरोहितहरूसँग सम्झौता गरेको छ। बालविवाह रोक्नका लागि पुजारी र पुरोहितहरूसँग 3 बुँदे सम्झौता गरिएको नगरपालिकाका उपप्रमुख सृष्टि रेग्मीले जानकारी दिइन्।
रौतहटको राजदेवी नगरपालिकामा कार्यरत शिक्षक कर्मचारी 6 महिनादेखि तलब नपाउँदा आन्दोलित भएका छन्। नगरपालिकाले नगरसभा गर्न नसक्दा सो नगरपालिकामा कार्यरत शिक्षक, स्वास्थ्यकर्मी लगायतका कर्मचारीहरूले साउन महिनादेखि पाउनुपर्ने तलब भत्ता पाएका छैनन्।
राष्ट्रिय गौरवको आयोजना निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको गुरु योजना निर्माणको लागि नेपाल नागरिक उड्डयन प्राधिकरण र भारतको अन्तर्राष्ट्रिय कम्पनी सिजी इन्फ्राटा BDA JV बीच सम्झौता भएको छ।
नेकपा दाहाल नेपाल समूहको पार्टी बैठकमा दुवै अध्यक्षले आलो-पालो अध्यक्षता गर्न सुरु गरेका छन्। अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव नेपाल बराबरी हैसियतमा रहने व्यवस्था अनुसार आलो-पालो अभ्यास सुरु भएको हो।
हार स्वीकार नगरेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नोभेम्बर 3 मा भएको चुनावको नतिजा उल्ट्याउनका लागि आवश्यक मत खोज्न उच्च निर्वाचन अधिकारीलाई आदेश दिएका छन्। 2 महिना अघि भएको चुनावमा ट्रम्प डेमोक्रेटिक उम्मेद्वार जो बाइडेन।
निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी नियमावली संशोधन गरेको छ। निर्वाचन अवधि सुरु भएपछि दलहरूको विवाद मिलाउन नपाइने प्रावधानलाई नियमावलीबाट झिकिएको छ। अब निर्वाचन अवधि सुरु भएपछि पनि आयोगले दलहरूको विवाद मिलाउन पाउने भएको छ।
प्रहरीको लागु औषध नियन्त्रण ब्युरो र पर्सा प्रहरीले 107 केजी गाँजासहित 7 जनालाई पक्राउ गरेको छ। भारततर्फ लैजाँदै गरेको अवस्थामा ट्रकभित्र लुकाएर राखिएको अवस्थामा उक्त परिमाणको गाँजा फेला परेको ब्युरोले जनाएको छ।
प्रतिनिधि सभा विघटनको विरोधमा प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसले वडा तहसम्म प्रदर्शन र सभा गर्ने निर्णय गरेको छ। आइतबार बसेको केन्द्रीय समिति बैठकले पुस 25 गतेदेखि माघ 8 गतेसम्म निर्वाचन क्षेत्रदेखि वडा तहसम्मको विरोध प्रदर्शनको कार्यक्रम तय।
अन्तर्राष्ट्रिय नेपाली कविता प्रतियोगिता 2020 का विजेताहरूलाई पुरस्कार वितरण गरिएको छ। प्रतियोगिता आयोजक अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास केन्द्रीय कार्यसमिति र अनेसास नेपालले प्रज्ञा भवन कमलादीमा पुरस्कार वितरण गरेका हुन्।
फ्लाइ दुबईको विमानबाट दुबई जान लागेका 7 जना शनिबार साँझ त्रिभुवन विमानस्थलमा पक्राउ परे। पर्यटक भिजामा विदेश जान लागेका उनीहरू कोरोना परीक्षणको नक्कली PCR रिपोर्टको कारण पक्राउ परेका हुन्।
सरकारले निजी फर्म नवीकरणको अवधि थप गरेको छ। विभिन्न कारणले लामो समयसम्म नवीकरण नभएका निजी फर्म नवीकरणका लागि आउँदा असाढ मसान्तसम्मको समय दिइएको छ।
डिभिजन वन कार्यालय दाङ देउखुरीले राप्ती गाउँपालिकाबाट 31 थान अवैध सालको काठसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा राप्ती गाउँपालिका 9 निवासी 22 वर्षीय जफर मिया र सोही ठाउँका 19 वर्षीय मोहम्मद सरोज मिया रहेका छन्।
काठमाडौँको कालीमाटीमा एक युवाले श्रीमतीको हत्या गरेको दावी प्रहरीले गरेको छ। ललितपुरको ठेचो स्थायी घर भई कालीमाटीमा बस्दै आएकी 22 वर्षीय मीरा सुन्दास परियारको हत्यामा गरेको आरोपमा उनका श्रीमान 23 वर्षीय सुरज परियार पक्राउ परेका छन्।
ट्रकमा लोड गरिएको 1 क्विन्टल 5 किलो गाँजासहित 7 जना वीरगञ्जबाट पक्राउ परेका छन्। ना 6 ख 6525 नम्बरको ट्रकमा लोड गरिएको अवस्थामा उक्त परिणामको गाँजा प्रहरीले बरामद गरेको हो।
भारतमा कोरोना विरुद्धको दुईवटा खोप प्रयोगको अनुमति पाएको छ। भारतको औषधि नियामक निकायले भारत बायोटेकले उत्पादन गरेको र अस्ट्राजेनेकासँगको समन्वयमा उत्पादित सिरम इन्स्टिच्युटको खोपलाई प्रयोगको अनुमति दिएको।
लेस्टर सिटी प्रिमियर लिगको तेस्रो स्थानमा उक्लेको छ। आइतबार भएको खेलमा न्युकासल युनाइटेडलाई उसैको मैदानमा 2-1 ले पराजित गर्दै लेस्टर तेस्रो स्थानमा उक्लेको हो। सेन्ट जेम्स पार्कमा भएको खेलको पहिलो हाफमा गोल रहित बराबरीमा सकिएको थियो।
डाक्टर गोविन्द केसीले काठमाडौँ विश्वविद्यालय केयुमा विवादित र भ्रष्ट पदाधिकारीहरूलाई फेरि नियुक्त नगर्न सरकारको ध्यान आकर्षण गराएका छन्। नयाँ कानुन नबनुन्जेल वरिष्ठता र कार्यक्षमताको आधारमा पदाधिकारी नियुक्ति गर्न पनि माग गरेका छन्।
काठमाडौँमा आज बिहान हल्का पानी परेको छ। बादल लाग्ने र हल्का पानी पर्ने क्रम आगामी बुधबारसम्मै जारी रहने मौसमविद समीर श्रेष्ठले जानकारी दिए।
देशभरको मौसम सोमबार बदली हुने र वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावका कारण देशभर बदली भएको छ।
टोखा नगरपालिकामा रहेको ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालले 8 वर्षमा 7,85,000 बिरामीलाई सेवा प्रदान गरेको छ। निजी क्षेत्रको लगानीमा विक्रमसम्म 2069 पुस 19मा स्थापना भएको उक्त अस्पतालले विभिन्न 26 विधामा 7,85,000। हस् त, अहिलेलाई न्युज एक्सप्रेस यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ बिदा चाहन्छौँ।
म दिगम्बर थापा बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।